हामी हरेक यस्ता कार्यक्रममा जाँदाखेरि राष्ट्रिय गान बजाउँछौँ र अन्त्यमा राष्ट्रिय गानले भन्छ, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल भनेर भन्छौँ। तर नेपालको जय त हुँदै भएन, दशकौँ भइसक्यो नेपालको जय नै भएन। के नेपालको जय यहाँ कतिपय राजतन्त्रवादीहरू हुनुहुन्छ, उहाँहरू होइन यो देशमा राजतन्त्र नभई नै हुँदैन भनेर भन्नुहुन्छ। राजतन्त्र नभएर नेपालको जय नभए हो। यहाँ कतिपय नेपालीहरू गणतन्त्रवादी हुनुहुन्छ, के पहिला गणतन्त्र नभए हुनाले नेपाल विकास नभए हो? यहाँ कतिपय साथीहरू सङ्घीयतावादी हुनुहुन्छ, के सङ्घीयता नभएर पहिला विकास नभएको र सङ्घीयता भएपछि विकास हुने हो? कोही धर्मनिरपेक्षतावादी हुनुहुन्छ, कोही धर्मसापेक्षतावादी हुनुहुन्छ। के धर्मसापेक्ष अथवा निरपेक्ष नभएर देश विकास नभए हो? यहाँ कसैले सङ्घीयताको सीमाङ्कनमा चित्त बुझेको छैन, के त्यो सीमाङ्कन मिल्यो भने यो देश विकास भइहाल्छ? मैले भन्न खोजेको कुरा के हो भने यो हामीहरूको सारा ध्यान दशकौँदेखि हामी देशको नक्सा परिवर्तन गर्नमा, सैद्धान्तिक अवधारणा परिवर्तन गर्नमा हामीले व्यतीत गरिरहेछौँ, तर हाम्रो चेतनाको नक्सा कहिले पनि परिवर्तन भएन। र त्यो चेतनाको नक्सा परिवर्तन नहुने हो भनेदेखि हामी यो देशको नक्सा राजनीतिक नक्सा होस् अथवा देशको भौगोलिक नक्सा होस्, जतिसुकै चोटि परिवर्तन गरौँ त्यो जय जय हुँदैन। र हामीले देखेकै छौँ नेपाल जस्तो यति धेरै स्रोत सम्पन्न देश संसारमा धेरै कम छ। यो सानो काठमाडौँ उपत्यकाभित्र 7वटा त विश्व सम्पदा सूचीमा सूचीकृत केन्द्रहरू छन्। यहाँभित्र पशुपति छ, सीमापारी 1 अरब हिन्दू छन्। हामीसँग लुम्बिनी छ, संसारमा दशौं करोड अरबभन्दा बढी बुद्धिस्टहरू छन्, सम्पन्न बुद्धिस्टहरू छन्। अहिले हामीले डोलेश्वर महादेव फेला पारेका छौँ। त्यो सानो कुराको रूपमा कसैले पनि नलिए हुन्छ। केदारनाथबाट शङ्कराचार्यहरू आएर त्यो चाहिँ केदारनाथको शिर हो भनेर प्रमाणित गरेर गइसके। त्यो जान्ने हो भने हाम्रो लागि ठुलो सम्पत्ति हो। त्यसपछि हाम्रो पानीको कुरै नगरौँ, त्यसपछि हाम्रो प्राकृतिक सम्पदाको कुरै नगरौँ, त्यसपछि हाम्रो सांस्कृतिक सम्पदाको कुरै नगरौँ। हाम्रा 84 कोटी देवी देवता छन्। यहाँ मैले विदेश जाँदाखेरि देखेको छु, एउटा सानो सोभिनिर किन्न पर्यो भने चाइनामा बनेको सेरामिक्सको सोभिनिर किन्नुपर्छ। नेपालमा तपाईँ पाटन औद्योगिक क्षेत्रमा पस्नुहोस्, यति सम्पन्न छौँ, त्यसलाई मात्रै बेच्न जाने हो भने पनि के के हुन्छ, के के हुन्छ। यति हुँदा हुँदै पनि दशकौँदेखि हामीले विकास गर्न सकेनौँ। किन सकेनौँ त भनेर भन्दाखेरि त्यो कुनै राजनैतिक व्यवस्थाकै कारणले मात्रै हो भन्ने कुरामा म विश्वासै गर्दिनँ। किनभने संसारमा नरम तानाशाह भएका देशहरूले पनि विकास गरेका छन्, संसारमा पूर्ण स्वतन्त्रता भएका देशहरूले पनि विकास गरेका छन्, संसारमा साम्यवादी देशहरूले पनि विकास गरेका छन् र हाम्रै आँखाको छेउछाउमा छन्। दक्षिणपट्टि एउटा राज्य व्यवस्था छ, एउटा किसिमको संविधान छ, उत्तरपट्टि अर्कै राज्य व्यवस्था छ, अर्कै किसिमको संविधान छ, अलिकति पर भुटानमा अर्कै किसिमको राज्य व्यवस्था छ, अर्कै किसिमको संविधान छ। तपाईँ युरोप अमेरिकामा जानुहोस्, तिनीहरूको आफ्नै पद्धति छ। सबैले सबै किसिमको पद्धतिमा विकास गर्न सक्ने, हामी चाहिँ मैले भनेको जस्तो संविधान बनेर, मैले भनेको जस्तो सीमाङ्कन भएन भने यो देशले विकास गर्न सक्दैन भनेर लडेको लडाइँ गर्ने, कहिलेसम्म लड्ने? र यसमा मैले अघि पनि भने, यसको सबभन्दा ठुलो दोष पहिला हामीले हाम्रो मानसिकतामा खोज्नु पर्यो। र हामीले हाम्रो मानसिकता भन्दाखेरि म तपाईँहरूलाई भन्छु, 81 वर्षको एसएलसीको इतिहासमा नेपालमा एसएलसी पास गर्नेहरूको सङ्ख्या जम्मा 36 लाख मात्रै छ। र त्यो 36 लाखमा पनि थोरै केही लाखहरू मात्रै छन् जो विभिन्न ओहदामा बसेर यो देश बनाउने जिम्मा लिएर बसेका छन्। र ती पढे लेखेका 36 लाख मध्येकैबाट हो जसले हरेक 5 तारे होटेलमा उभिएर देश बनाउने कसरी भनेर भाषण गर्छन् अनि यस्ता मञ्चहरूमा देश बनाउने प्रवचन दिन्छन् र हरेक दिन देश बिगार्ने त्यति त्यो 36 लाखभित्रका शिक्षित टाठाबाठा नेपालीहरू नै हुन् जो तपाईँका नातेदार हुन्, जुन मेरा नातेदार। गाउँमा बसेको 70% नेपालीले बिगारेको देश त होइन नि यो। श्रम गरेर हिँड्ने श्रमिकले बिगारेको देश त होइन नि यो। शान्ता चौधरी कमलरी बस्दा शान्ता चौधरीले बिगारेको देश होइन। देश बिगार्ने हामी र हामीले देश बिगारेको कारण, हामीले साँच्चीकै त्यो चेतनशील नभएको कारणले हामी आज यो परिस्थितिमा छौँ। र त्यसलाई सुधार्ने सबभन्दा मुख्य विषय के हो भनेदेखि मलाई लाग्छ हामीले सबभन्दा पहिला आफ्नो चेतना सुधार्नु पर्यो, आफ्नो आचरण सुधार्नु पर्यो। छोराछोरीलाई पेटभरि खुवाउन नसकेको पीडामा सप्तरीकी सजनी सदाले 3 छोराछोरीको हत्या गरिन् र आफूले पनि आत्महत्या गर्न प्रयास गरिन्। पेटभरि खुवाउन नसकेको पीडामा छटपटाएर उनले 3जना छोराछोरीको हत्या गरिन् र आफूले पनि आत्महत्या गर्ने प्रयास गरिन्। यो के कारणले भइराखेको छ? हामीले हेर्दाखेरि गरिबीको कारण, तर नेपाल गरिब हुनुपर्ने देश हो। नेपाल गरिब हुनुपर्ने देश कुनै पनि हालतमा होइन। तर हाम्रो के भयो भने आचरण गरिब भयो र हामी जस्ता पढे लेखेका मान्छेहरू चेतनाको हिसाबले गरिब भयौँ। भौतिक रूपमा त सम्पन्न भयौँ होला, तर चेतनाको हिसाबले गरिब भयौँ। र त्यसको परिणाम कसले भोगिरहेछ भने तराईका गाउँ गाउँका गरिबहरूले भोगिरहेछन्, कर्णालीका गरिबहरूले भोगिरहेछन्, श्रम गरेर खानेहरूले भोगिरहेछन्। 1960को दशकमा दक्षिण कोरियाको र हाम्रो पर क्यापिटा इन्कममा त्यति ठुलो अन्तर थिएन। उनीहरूले अहिलेसम्म आइपुग्दाखेरि उनीहरूको पर क्यापिटा इन्कम $27,000 पुग्यो र हामी चाहिँ 600-700 डलरमा हल्लिएका हल्लिएकै छौँ। उनीहरूको प्राकृतिक स्रोत साधन केही पनि थिएन। उनीहरू त्यो बेलामा हामीले जस्तै खाडीमा कामदारहरू खाडी क्षेत्रमा काम गर्न पठाउँथे, खाद्यान्न नेपालबाट आयात गर्थे, तर प्रगति त गरे। प्रगति किन गरे भने त्यो चेतनाले काम गरेर पनि प्रगति गरे। सबभन्दा पहिलो कुरा चेतना हो। मलाई जहिले पनि भ्रष्टाचारको कुरा गर्दाखेरि संस्था प्रधान हो भनेर भन्नेहरू मैले धेरै भेटेको छु, तर संस्था भनेको व्यक्ति व्यक्तिको समूह हो। तपाईँ र म ठिक नभएसम्म तपाईँ र मैले भोलि काम गर्ने संस्था कहिले पनि ठिक हुन सक्दैन। 168वटा देशमा ट्रान्सपेरेन्सी इन्टरनेसनलको सूचीमा हामी 130औँ नम्बरमा छौँ र कोरियनहरू 37औँ नम्बरमा छन्। स्वाभाविकै हो। 2009मा मैले यो नाम अप्ठ्यारो हुनाले यहाँ टिपेर लिएर आएको छु। भूतपूर्व दक्षिण कोरियाली राष्ट्रपति रो मु ह्युनले आत्महत्या गरे। किन आत्महत्या गरे त भनेर भन्दाखेरि उनीमाथि भ्रष्टाचारको आरोप लाग्यो। प्रमाणित पनि भएको होइन, आरोप लाग्दैखेरि उनले आत्महत्या गरे। र आत्महत्या गरेको सुइसाइड नोटमा उनले के लेखे भने, म धेरै व्यक्तिहरूप्रति ऋणी छु, मैले धेरैको चित्त दुखाएँ, धेरैलाई दुःख दिएँ र भविष्यमा पनि मेरो कारणले कतिले दुःख पाउँछन् भन्ने मलाई थाहा छैन भनेर लेखे। यदि यहाँ नेपालका नेताहरूमा त्यति संवेदना हुने हो भने तपाईँ हामीले सोच्न सक्छौँ कति नेताले यहाँ आत्महत्या गर्छन्। 2012मा दक्षिण कोरियाली राष्ट्रपति ली मुङ बाकको ठुलो दाईलाई भ्रष्टाचारको अभियोगमा जेल हाल्यो। राष्ट्रपतिको दाईलाई जेल हाल्यो। सोचौँ हामी कहाँ जेल पर्ने हो, हाल्ने हो भने त्यसरी को को मात्रै जेल पर्छ। 2015मा भर्खर नयाँ प्रधानमन्त्री नियुक्त भएको थिए दक्षिण कोरियामा। 2 महिनापछि नै उनलाई एकजना व्यापारीले भ्रष्टाचार गरेको आरोप लगाइदिए। पहिला त उनले बचाउ गर्न खोजे र त्यो आरोप जम्मा 30 लाख रुपियाँ मात्रै भ्रष्टाचार गरे भन्ने थियो, तर उनले खप्न सकेन र केही समयपछि राजीनामा गरे। हो, त्यो समाज कसरी निर्माण गर्ने भन्ने कुरा हो। तपाईँहरूमध्ये कोही सम्पन्न हुनुहुन्छ र तपाईँहरूलाई मेरो घरको पैसा कहाँबाट आएको छ भन्ने तपाईँहरूलाई थाहा छैन र तपाईँहरू चाहिँ मस्ती गरेर हिँडिराख्नु भएको छ भनेदेखि घरमा गएर एकचोटि बाबुआमालाई सोध्नुहोस्, हाम्रो नियमित आम्दानी त यति छ, यत्रो पैसा कहाँबाट आयो भनेर भन्नु। त्यो भन्नै पर्ने स्थिति सृजना भयो। त्यति नभन्ने हो भनेदेखि कसले बनाइदिने देश? यो काठमाडौँ खाल्डोभित्र सयौँको सङ्ख्यामा हामीले ठुला भनिएका नेताहरू दशौँ बिसौँ वर्षदेखि आम्दानीको एक पैसा पनि आउने काम पनि नगरिकन राजनीति गरेर हिँडेको हामीले देखेका छौँ। हामीलाई, तपाईँ र मेरो परिवारका सदस्यलाई एक वर्ष जागिर भएन भने हामी चिन्तित हुन्छौँ कसरी परिवार पाल्ने भनेर। 20 वर्षदेखि जागिरै नखाइकन तपाईँको परिवार चल्छ, जागिरै नखाई जिन्दगी चल्छ। र यो काठमाडौँ खाल्डोभित्र सयौँ त्यस्ता नेताहरू छन् जसको काम केही छैन, जसले राजनीति मात्रै गर्छन् तर शानदारको जीवन बिताउँछन्। हामीले प्रश्न गर्ने कि नगर्ने? भ्रष्टाचार नियन्त्रणको कुरा गर्छौँ, हामीले हामीबाटै सुरु गर्नै पर्यो। र म तपाईँहरूलाई एउटा कुरा भन्छु, इमान्दारीमा जस्तो स्वाभिमान, शक्ति र क्षमता अरू केहीमा पनि हुँदैन रहेछ। कसैले तपाईँलाई चोर भनेर भन्यो भने पनि तपाईँ इमान्दार हुनुहुन्छ भने त्यो इमान्दारीको हतियारले अन्ततः त्यो चोर भन्ने मान्छे नै पराजित हुन्छ।